कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सबैला नगरपालिका वार्ड नम्बर 5 बाट गङ्गाराम यादवज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा सबैला नगरपालिकाको विकास समृद्धि उन्नतिको लागि वार्ड नम्बर 5 बाट के कस्ता योजना छन् र कसरी चाहिँ अब समृद्ध नगरपालिका विकासका लागि गङ्गाराम यादवका के योजना छन् भनेर news99np.com बाट विशेष गरेर शिक्षाको, स्वास्थ्य, रोजगार र गरिब दुखी यी विभिन्न विधामा कसरी चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने विशेष योजना एजेन्डा हामी चाहिँ कसरी छन् त के छन् भन्ने जानकारी लिन गइरहेछौँ। स्वागत छ अध्यक्षज्यू न्युज 99।
नमस्ते।
जस्तो अब प्राइभेटभन्दा सरकारी स्कुललाई व्यवस्थित राम्रो गर्ने के गर्नु?
सबभन्दा पहिले तपाईँ आउनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद छ। यो वार्ड कार्यालय सबैला नगरपालिका 5 म निर्वाचित वार्ड अध्यक्ष गङ्गाराम यादवको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। खास हाम्रो विकास निर्माणको काम अब सुरु हुन लागेको छ। अहिले सुरु भएको छैन, चुनावको लागि चाहिँ रोकिएको थियो चुनावहरू, अब सुरु हुनेछ। हाम्रो सबभन्दा मेन लक्ष्य हो शिक्षा र स्वास्थ्यमा हामीले पाएको बजेटमध्ये सबभन्दा बढी हामी शिक्षातर्फ दिएका छौँ 15 लाख रुपियाँ। त्यो विद्यालयलाई व्यवस्थित गर्नको लागि, विद्यालय अव्यवस्थित थियो त्यसलाई व्यवस्थित गरौँ र शिक्षामा चाहिँ बढी ध्यान दिउँ भनेर हिसाबले पाएको रकममा हामीले चाहिँ 15 लाख रुपियाँ हामी चाहिँ विद्यालयलाई दिएछौँ।
जस्तो अब वर्तमान अवस्थामा तपाईँ आफ्नो वडा भवन बनाउने के योजना छ? यो तपाईँले सरकारसँग यहाँ नगरपालिकासँग के योजना कसरी प्रस्ताव राख्नुहुन्छ?
हामीले त्यस सम्बन्धमा हाम्रो यहाँ समस्या भनेको उपस्वास्थ्य चौकी र वाडा कार्यालय, हाम्रो दुईवटा वाडा कार्यालय उपस्वास्थ्य चौकी अहिलेसम्म लगभग 25-30 वर्ष भइसक्यो, अहिलेसम्म बनेको छैन। योभन्दा पहिले विगतको वाडा अध्यक्षज्यूले आफ्नै घरमा वाडा कार्यालय बना राखेर सञ्चालन गरेको थियो। अब आफ्नो मैले भने म जितेपछि निर्वाचित भएपछि म आफ्नो घरमा नराखौँ, अब एउटा सामुदायिक ठाउँ छ अनि समाजलाई केही दिनको लागि अस्थायी रूपमा यो सामुदायिक भवनमा मैले सारेर ल्यायो र ल्याएपछि यसलाई अलिक व्यवस्थित गर्यो। व्यवस्थित त्यतिखेर थिएन, यसलाई रङ रोगन गर्यो, गेस्ट लगाएर कम्प्लिट गर्यो। होइन, अस्थायी रूपमा हामी यहाँ सञ्चालनमा छौँ। हामी वाडा कार्यालय र अस्पताल चाहियो भनेर हामी चाहिँ बोर्डमा चाहिँ राखेका छौँ प्रस्ताव। त्यसमध्ये पहिलो चरणमा यसपालि हाम्रो उपस्वास्थ्य चौकीको लागि बजेट विनियोजन भएको छ। त्यसको लागि 30 लाख रुपियाँ हामीले विनियोजन गरेको छौँ भवनको लागि वाडाबाट 30 लाख रुपियाँ।
वडा भवन कहाँ बन्छ?
त्यो अस्पताल हाम्रो नेपाल सरकार जग्गा भन्यो यही ठाउँ हो, योभन्दा बाहिर ठाउँ छैन। हामी जग्गा किन्ने पनि अधिकार हामीलाई सरकारले दिएको छैन। त्यसैले हाम्रो सोचमा हामी यसै कम्पाउन्डभित्र उपस्वास्थ्य चौकी र वाडा कार्यालय बनाऊ भनेर हामीले घोषणा गरेको छौँ।
जस्तो अब स्वास्थ्यमा भएका समस्या समाधानका लागि गङ्गाराम यादवको के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यसलाई उपस्वास्थ्य चौकी सबभन्दा पहिले हाम्रो के छ भने त्यो बस्ने ठाउँ छैन। अब एउटा विद्यालयको एउटा सानो कोठामा हामी अस्पताल राखेको छौँ अस्थायी रूपमा। त्यहाँ बिरामी आउँछ भने महिला पुरुषलाई जाँच चेक गर्न धेरै अप्ठ्यारो भइरहेछ। त्यसैले तैपनि हामी त्यहाँ अलिकता समाजलाई चाहिने सुविधाहरू दिइरहेछौँ, त्यसैबाट अलिक गाह्रै छ। र अब अस्पताल सबभन्दा पहिले बनाऊ, आफ्नो भवन बनिसकेपछि त्यो व्यवस्थित गरेर चाहिँ अस्पताललाई राम्रोसँग जनतालाई स्वास्थ्यको हिसाबले राम्रोसँग यी तरिकाले उहाँको सुधार होस्, स्वास्थ्यमा व्यवस्थित हो भनेर हामीले सोचेको छौँ।
जस्तो अब बेरोजगारी युवाहरूलाई स्वरोजगारका लागि गङ्गाराम यादव र नगरको समन्वयबाट कसरी व्यवस्थापन गर्नुहुन्छ, उनीहरूलाई कसरी स्वरोजगार कार्यक्रम दिनुहुन्छ?
अब हामीले के गरेको छौँ भने हाम्रो यो केही बेरोजगार युवाहरूको लागि हामीले नगरपालिकाबाट अस्ति चाहिँ भर्खर भयो हाम्रो मिटिङ भयो, त्यसमा केही नगर प्रहरीहरू कायम गरौँ र केही दरबन्दीहरू खाली छ त्यो दरबन्दीहरू करारमा चाहिँ नियुक्ति गरौँ भनेर रोजगार युवाहरूको लागि केही रोजगार दिउँ भनेर हाम्रो चाहिँ त्यति छ। अहिले हामीलाई स्रोत साधन त्यति छैन, हामी रोजगार दिन सक्ने अवस्था छैन, किन हामीसँग स्रोत साधन नभएकोले सबलाई हामी रोजगार दिन अलिक अप्ठ्यारो छ।
जस्तो गरिब दुखी सुकुम्बासी व्यवस्थापनको लागि के योजना छन् र कसरी व्यवस्थापन हुन्छ गङ्गाराम यादवज्यू?
त्यो अस्ति चाहिँ हाम्रो सुकुम्बासी हाम्रो कति जनसङ्ख्या छ, के छ, अव्यवस्थित को छ भनेर हाम्रोलाई एउटा फर्म आएको थियो। हामी त्यो यहाँबाट अव्यवस्थित र सुकुम्बासीको जति थियो फर्म भरेर हामी यहाँबाट नगरपालिका पठाइसकेको छौँ। नगरपालिकाबाट अब चाहिँ केन्द्रमा सुकुम्बासी आयोगमा पठाउने चाहिँ निर्णय भइसकेको छ।
जस्तै विद्युतमा भएका समस्याहरू समाधानका लागि के गर्नुहुन्छ त अध्यक्षज्यू?
विद्युतको लागि हामीले योभन्दा पहिला हाम्रो कृषि विद्युतीकरणको लागि यहाँ सबभन्दा ठुलो समस्या भनेको किसानको समस्या, पानीको समस्या। अनि पानीको समस्या कसरी समाधान हुन्छ भने प्रत्येक किसानको खेतमा सिँचाइ होस् भन्ने मेरो लक्ष्य हो। त्यो लक्ष्यको लागि मैले चाहिँ कृषि विद्युतीकरण योजना एउटा प्रोजेक्ट छ, त्यसको लागि म तपाईँको आज 3-4 महिना पहिले म काठमाडौँ 17 दिन बसेर आएँ। त्यहाँ तपाईँको ऊर्जा मन्त्री पम्फा भूषालजी हुनुहुन्थ्यो, त्यो गयो त्यहाँले आदेश गर्नुभयो। आदेश गरेर त्यहाँबाट तपाईँको केन्द्रीय कार्यालय जानुभयो। केन्द्रीय कार्यालयबाट तपाईँको त्यो पत्र क्षेत्रीयमा आयो र क्षेत्रबाट हाम्रो यहाँ धनुषाधाममा आयो। अनि अब हामीले पत्र आइसकेपछि हाम्रो यहाँको चाहिँ सहयोगमा चाहिँ हाम्रो इस्टिमेट, सर्वे, डिजाइन सबै गर्यो। गरेर यो धनुषाधाम क्षेत्रबाट स्वीकृत गरेर त्यो पत्र तपाईँको फाइल प्रदेश क्षेत्रीय कार्यालयमा गइसकेको छ। क्षेत्रीय कार्यालयमा गएको आज बिहिबारको दिन हामीले दर्ता गरायौँ। अब 3-4 यो हप्ताभरिमा क्षेत्रीय कार्यालयबाट त्यो फाइल हामी लिएर आफै हामी केन्द्रमा जान्छौँ। अनि त्यो स्वीकृत भइसकेपछि हाम्रो मखनाको यस वार्डको सम्पूर्ण किसानको खेतमा पानी सिँचाइ जान्छ र हामी उहाँसँग केन्द्रमा के सम्झौता गर्नु पर्यो हामीलाई र मेयर साहेबलाई, अब त्यो कृषि विद्युतीकरणको लागि चाहिने सम्पूर्ण बिल, किसानको मोटर चलाउन सिँचाइको लागि जति बिल आउँछ त्यो सबै बिल हामी नगरपालिका वार्डबाट हामी दिन्छौँ भनेर हामी प्रतिबद्धता सम्झौता हामी गरिसकेको छौँ।
जस्तो अब सिँचाइमा भएको समस्याका समाधान के गर्नुहुन्छ तपाईँले?
त्यसको लागि हामी प्रत्येक ठाउँ ठाउँमा पम्पी सेट पनि हाम्रो एउटा गाडिसकेको छु। यसपालि फेरि पम्पी सेट एउटा स्वीकृत गरेको छु र ठाउँ ठाउँमा सानो सानो ट्युबवेलहरू गाडेर त्यसबाट चाहिँ विद्युतबाट चाहिँ सिँचाइ गरेर हाम्रो सोच छ।
जस्तो शुद्ध सफा पिउने पानी व्यवस्थाको लागि वडाका लागि कसरी कस्ता योजना ल्याउनुहुन्छ अध्यक्षजी?
अब यसको लागि हामी शुद्ध पानी पिउने हाम्रो स्वास्थ्यको लागि सबभन्दा महत्त्वपूर्ण चिज भने पानी। त्यसको लागि हामी पनि त्यो पनि हाम्रो फाइल तपाईँको खानेपानी मन्त्रालयमा दर्ता भएर डिपिआरको लागि स्वीकृति भइसकेको छ। अनि अब त्यहाँमा बहुत धेरै चाँडो चाहिँ डिपिआरको लागि हाम्रो टिम आउँछ मन्त्रालयबाट, हाम्रो डिपिआर हुन्छ, त्यसबाट खानेपानीको प्रक्रिया पनि अगाडि मैले बढाइसकेको छु।
जस्तो अब यो गङ्गा राम यादवलाई यो वैशाख 30 को चुनावमा रोज्नुको कारण के हो? तपाईँले भोट जितेर अब जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ अब?
मलाई जनताले दिएको मत एउटै मात्र कारण दिएको छ, उहाँको पालामा विकास राम्रो होस् भनेर मलाई मत दिएको कारण एउटा कि उहाँ जितिसकेपछि जनताको किसानको सम्पूर्ण विकास राम्रो गर्नुहुन्छ, त्यसो विकासको मामलाले मलाई मत दिएछ जनताले।
जस्तै मङ्सिर 4मा भएको चुनावमा कसको सरकार आयो भने देशमा समृद्धि हुन्छ होला?
अब त्यो त सरकार अब अहिले त अब त्यस्तै छ होइन। अब सरकारको त अब हेर्नु कसो हुन्छ होइन, को सरकार बन्ला होइन, गठबन्धन सरकार नै बन्ला जस्तो हामीलाई लागेको छ होइन। अब यो अहिले जनताले मत त्यस्तै हालेछ, गठबन्धन सरकार बन्ला जस्तो मलाई लागिरहेछ क्या, यस्तै अवस्था छ।
जस्तो अब अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकाललाई भोट दिएर जिताउनु भयो, के सन्देश सुझाव के भन्न चाहनुहुन्छ?
म 5 वर्ष मेरो लक्ष्य छ, मैले उद्देश्य आएको छु कि यो वार्डलाई हामी नमुना बनाऊँ र 5 वर्षमा हाम्रो चाहिने कामहरू विकासको अति आवश्यक कामहरू हामी गर्छौँ र खास गरी सबभन्दा बढी म सिँचाइतर्फ किसानलाई को प्रत्येक खेतमा पानीको व्यवस्था कसरी होस् भन्ने मेरो फर्स्ट मेरो चाहना त्यो हो र शिक्षा स्वास्थ्यमा पनि म त काम अगाडि बढाइसकेको छु। हामी प्रदेश सरकारबाट हामीले पाएको रकम 2 करोड 82 लाख, 2 करोड 82 लाख रुपियाँ हामी यो खास गरेर हाम्रो 5 नम्बर वार्डको किटानी बजेट छ, त्यो म तपाईँलाई पढेर सुनाइदिन्छु।
वार्ड नम्बर यो 5
हाम्रो कुन कुन योजनामा छ त्यो म पढेर तपाईँलाई सुनाउँछु। पूर्वाधार विकास कार्यालय धनुषा, सबैला नगरपालिका 5 मखना, ट्रान्सफर्मरदेखि हनुमान मन्दिरसम्मको सडक कालोपत्रे तथा नाला निर्माण कार्यको लागि 30 लाख। अर्को बिन्देश्वर यादवको पोखरीदेखि मौरा स्कुलसम्म सडक स्तरोन्नति कार्यको लागि सबैला नगरपालिका 5 मखना 20 लाख। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनुषा, मखनाहा नदी नियन्त्रण कार्यको लागि 30 लाख। भुज खोला सिँचाइ योजना सबैला नगरपालिका 5 मखनाहा 50 लाख। अर्को भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय जलेश्वर मोहतीबाट सबैला नगरपालिका 5 मखनाहा पोखरी पश्चिम चौरिया पावर ड्रिल ट्युबवेल सिँचाइ प्रणाली धनुषा अधुरो कार्यको लागि 5 लाख। पावर ड्रिल जडान सबैला नगरपालिका 5 मखनाहा राम जानकी मन्दिर पश्चिम धनुषा 10 लाख। सहरी विकास तथा भवन कार्यालय धनुषाबाट महरा टोलमा सार्वजनिक दलान निर्माण कार्य सबैला नगरपालिका 5 मखनाहामा 20 लाख। भौतिक पूर्वाधार विकास मन्त्रालय धनुषाबाट सबैला नगरपालिका 5 मखनाहा मखनाहादेखि मुसै टोलसम्मको सडक स्तर उन्नति कार्यको लागि 97 लाख, सबैला नापा झुलुङ्गे पुलको लागि 20 लाख। यति बजेट हामीले प्रदेश सरकारबाट 2 महिनाभित्रमा हामी 2 महिना धेरै कसरत गरेर यति बजेट 2 करोड 82 लाख बजेट हामी यस वार्डमा किटान गरेर मैले ल्याएको छु।
तपाईँले धेरै बजेट ल्याउनु भएको छ वार्ड नम्बर। भनेपछि तपाईँले केही समयमा धेरै विकास दिनुहुन्छ यो।
अब यसको हाम्रो चाहना छ, सबै जनतासँग अनुरोध छ, हाम्रो सबै काम पैसा काम होस् भन्ने हाम्रो चाहना त्यही छ।
हस्, thank you very much sir.
हजुर हस्।